दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी तपाईहरूमा आज पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि साधिएको प्रतिशोध, रवि लामिछाने कहिले छुट्छन्, रूपन्देही क्षेत्र नम्बर 3 मा दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कस्तो प्रभाव पर्छ, अरू दल हुत्ताउने हुन् त, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कसरी सरकारले प्रतिशोध साधेको छ यसबारे पनि खबर छ। गृहमन्त्रीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले लगायो आरोप, उहाँकै कार्यकक्षमा रवि लामिछाने विरुद्ध उजुरी तयार पारियो। रूपन्देही कारागारमा रवि लामिछानेलाई अत्याचार। रूपन्देही कारागारले भन्यो रवि लामिछानेलाई छुट्टै कोठा, टेलिफोन र भेटघाटको सुविधा निरन्तर दिइराखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले आज पनि राष्ट्रिय सांसदको बैठक गरेको छ बहिष्कार। रवि लामिछाने बसेको कारागार कोठाको झ्यालको प्लाई हटाइयो, बल्ल राखियो जाली। आखिर किन यसरी गर्दैछ त सरकारले, यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचार छन्। नेकपा एमाले फुटको सङ्घारमा पुगेको छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्रीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ। उहाँकै कार्यकक्षमा रवि लामिछाने विरुद्ध उजुरी तयार पारिएको बताइएको हो। प्रधानमन्त्रीले अदालतमा आफ्नै पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउने गरेको कुरा सार्वजनिक रूपमै बोल्नु भएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले नैतिकता जागेर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएको भए पनि गृहमन्त्री रमेश लेखकको नैतिकता जगाउन नसकिएको उनले बताएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्रीले अदालतमा समेत हस्तक्षेप गरेको उनले आरोप लगाएकी हुन्। उनले भने मानव तस्करीको विषयमा मात्रै होइन, न्यायालयमा हस्तक्षेप भएको कुरा पनि पूर्व न्यायाधीश सुशीला कार्कीको अभिव्यक्ति सार्वजनिक रहेछ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको निवेदनको पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षमा उजुरी तयार पारेको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट पठाइएको सूचनाहरू आइरहेका छन्। जुन दिन पेशी चढेको छ उही दिन योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ उनले रोस्ट्रमबाट बताएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्ति सुनेर जनता दिग्भ्रमित भएको टिप्पणी गर्दै उनले भनिन्, उहाँले केही दिन अघि भन्नुभएको थियो अदालतमा आफ्नै पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउँछौँ र निर्णय वफादारीमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यता पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बसेको कारागारको कोठाको झ्यालको पलाई हटाइएको छ, जाली बल्ल राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बसेको कारागार कार्यालय रूपन्देहीको कोठाको झ्याल प्लाइवुड हटाएर जाली राखिएको छ। बिहिबार कारागार कार्यालय रूपन्देहीका प्रशासक सुरेश भण्डारीले विज्ञप्ति जारी गर्दै पलाई निकालिएको जानकारी दिएका हुन्। रवि लामिछानेको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै उनलाई प्रारम्भदेखि नै छुट्टै बन्दी गृहको अलग्गै एउटा कोठामा राखिएको उक्त कोठामा छुट्टै शौचालयको समेत व्यवस्थापन रहेको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, उक्त कोठाको झ्यालमा साबिकमा रहेका प्लाइवुड हटाई जाली राखिएको छ। उनलाई प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन र भेटघाट गर्ने सुविधा निरन्तर कायम रहेको छ। 250 जना बस्ने क्षमता भएको उक्त कारागारमा 640 जना राखिएको पनि प्रशासन कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेमा फेरि टकराव देखिएको छ। काङ्ग्रेस र नेकपा एमाले अर्कै मोडमा देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलै झड्का लाग्ने फेरि देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमै उभिएर 84को निर्वाचनपछि पनि काङ्ग्रेस एमालेको गठबन्धन रहने दावी गरेपछि यति बेला केपी शर्मा ओली र काङ्ग्रेस बीच भित्र टकराव चलेको बुझिएको छ। सांसदीय निर्वाचनमा प्रमुख प्रतिस्पर्धी ठानिएका काङ्ग्रेस एमाले किन अर्को निर्वाचनपछि समेत सत्ता सहकारीको प्रस्ताव गर्ने स्थिति बन्नु पुग्यो? तमाम प्रश्न र चासोका बीच यो विषयमा सोधी खोजी समेत सुरु भएको छ। काङ्ग्रेस एमालेको सत्ता सहकार्य कहिलेसम्म? दुई प्रमुख प्रतिस्पर्धी दल बीचको सत्ता सहकार्य कस्ता विषयले प्रभाव पार्न सक्छ? यस्ता तमाम राजनीतिक विषयमा विवाद देखिने स्थिति त बन्दैन भन्ने बेला नेकपा एमाले अध्यक्ष समेत रहेका तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न थालेका छन्, काङ्ग्रेस एमाले सरकार 84को निर्वाचनपछि समेत निरन्तर जान्छ। ओलीले सरकार 84को निर्वाचनपछि समेत काङ्ग्रेस एमालेको सरकार बन्ने दावी गर्दै गर्दा काङ्ग्रेसले भने चलाखीपूर्ण भनिरहेको छ। आगामी निर्वाचनसम्म काङ्ग्रेस एमालेको सरकार रहन्छ या रहँदैन त्यो भने हेर्न बाँकी छ। सरकारको आयुका बारेमा प्रश्नको जवाब प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्च मात्रै नभई सांसदमा समेत जवाब दिने विषयले कतै सत्ता सहकारीमा दरारका सङ्केतहरू देख्न थालेका त होइनन् भन्ने प्रश्न र आशंकाहरू समेत उब्जिएका छन्। यता प्रमुख प्रतिपक्षी र दल माओवादी केन्द्रले सत्ताका लागि कुनै चासो नभएको दावी गर्दै जाने र केपी शर्मा ओलीले एकहोरो 2084को निर्वाचनपछि समेत सरकार काङ्ग्रेस नेकपा एमालेकै हुने भन्नुले स्वयं सिर्जना गरे पनि यो सरकारको नेतृत्व गरिरहेका शेरबहादुर देउवाको मुडमा समेत भर पर्ने बताइन्छ। यद्यपि सांसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै अन्य विषयमा समेत प्रवेश गरेका छन्। सरकारले कानुन निर्माण गर्दा बहुविवाहलाई समेत मान्यता दिन खोजेको छ भनी प्रश्नको जवाफमा समेत उनले सांसदमा स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा जवाब दिने क्रममा छिमेकी मुलुकसँगको सम्बन्धको विषयमा समेत बोलेका छन्। आसन्न भारत भ्रमणको चर्चा चलिरहेका बेला ओलीले सन्तुलित बन्नलाई छिमेकी सम्बन्धमा समेत सचेत रहेको दावी गरे तापनि उनले भारतको नाम भने कतै लिएनन्। थाइल्यान्ड र चीन भ्रमणबारे कुरा राख्दै ओलीले भारतप्रति लक्षित कुनै सन्देश प्रवाह भने गरेनन्। सत्ता समीकरणदेखि मन्त्री फेरबदलका हल्ला चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँगको सत्ता सहकार्यले मात्रै जोड दिएनन्। काङ्ग्रेसलाई आश्वस्त तुल्याउन प्रतिपक्षी दल माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समेत व्यङ्ग्य कसेका छन्। प्रचण्ड र रवि लामिछानेमाथि क्रोध पोखेका केपी शर्मा ओलीले काङ्ग्रेसलाई आश्वस्त तुल्याउने कुरामा समेत कुनै कसर बाँकी राखेनन्। प्रधानमन्त्री ओलीले सांसदमा सम्बोधन गर्दै दिएका अभिव्यक्ति र विषयले पनि काङ्ग्रेसको प्रारम्भिक सोचमा केही फेरबदल ल्याउला भन्ने प्रश्न उत्तिकै उठेका छन्। काङ्ग्रेसले अब केपी शर्मा ओलीलाई दरै झड्का दिन सक्ने धेरैले आकलन गरेका छन्। प्रश्न उत्तिकै छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कार्यकाल अन्तिम सभापतिका निमित्त रहेको बेला केपी शर्मा ओलीले 2084को निर्वाचनपछि समेत सत्ता सहकारीको रटन लगाउनुमा सत्ता सहकार्यमा शङ्काहरू उत्पन्न भएकोदेखि विभिन्न अड्कल भन्ने चल्न थालेका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेकै प्रकृतिको मुद्दामा धनराज गुरुङलाई जोगाउनको लागि दौडधुप बढेको छ। उनी बाहेकका विरुद्ध मुद्दा दर्ता गरिहाल्न दबाव पनि परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दर्शक महानुभावहरू पूर्वपक्षका लागि जेलमा बसिरहेका बेला रवि लामिछानेकै प्रकृतिको मुद्दामा उस्तै आरोप लागेका नेपाली काङ्ग्रेसका सभापति धनराज गुरुङलाई भने चोख्याउनका लागि दौडधुप चलिरहेको छ। गुरुङ ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा मुछिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 57 दिनसम्म अनुसन्धान गरेर ललितपुर जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको प्रतिवेदनमा 11 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। तर काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई भने प्रतिवादी बनाउन सिफारिस गरी।